प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री ओली चीन भ्रमणमा जान लागेको विषयलाई लिएर भारतीय मिडियामा आपत्तिजनक अभिव्यक्ति दिएका छन्। उनले प्रधानमन्त्री भारतभन्दा पहिले चीन भ्रमणमा जाने कुरालाई भारत विरुद्ध चिनिया कार्ड खेलेको बताउँदै नेपालका प्रधानमन्त्री चीन पहिले जानुलाई भारत विरोधी भन्दै समाचार लेख्ने भारतीय मिडियालाई सहयोग पुग्ने ढङ्गले भारत विरुद्ध चिनिया कार्ड खेल्ने विषयलाई उनले भारतीय मिडियाका लागि हेडलाइन बनाइदिएका छन्। नेपालको परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त बुझेका पूर्व प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति आपत्तिजनक मात्र छैन, कूटनीतिक रूपमा अक्षम्य समेत रहेको टिप्पणी भइरहेको छ। गत बिहिबार दक्षिण भारतबाट प्रकाशन हुने अङ्ग्रेजी भाषाको अखबार दि हिन्दीमा पूर्व प्रधानमन्त्री प्रचण्डले कूटनीतिक मर्यादा र देशको स्वाभिमानलाई प्रश्न गर्ने गरी बोलेका छन्। उनले भारतभन्दा पहिले चीनको भ्रमण गर्न लागेर प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड खेलेको आरोप लगाएका छन्। पहिलो पटक प्रधानमन्त्री हुँदाको पहिलो विदेश भ्रमणमा चीनबाटै गरेका उनले ओलीको आसन्न चीन भ्रमणलाई चिनिया कार्ड खेलेको बताएका हुन्। अन्तर्वार्तामा प्रचण्डले आफूले नेपाल भारत सम्बन्धलाई चाहिँ नयाँ उचाइमा पुर्याएको दावी गरेका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमण बारेमा प्रचण्डले भनेका छन्, केपी ओलीजी पहिलो द्विपक्षीय भ्रमणका लागि चीन जाँदैछन्, तर यो भ्रमण चिनिया कार्ड खेले जस्तो देखिन्छ, यो गलत छ। प्रचण्डले भारतसँगको नेपालको सम्बन्ध इतिहास, संस्कृति र भूगोलको कारण भन्दै सबैभन्दा सुरुमा भारतै जानुपर्ने बताएका छन्। यस्तै मुद्दामा केही दिन अगाडि कान्तिपुर कन्क्लेभमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वभौम देशको प्रधानमन्त्रीले जता सहज हुन्छ उतैबाट विदेश भ्रमण हुने मन्तव्य दिएका थिए। देशको प्रधानमन्त्री औपचारिक भ्रमणका क्रममा एउटा छिमेकमा जान लागेको बेला जिम्मेवार नेताले अर्को छिमेकीलाई उक्साउने र आपसी सम्बन्धमा आशंका उत्पन्न गराउने ढङ्गले अभिव्यक्ति दिनु आपत्तिजनक र कूटनीतिक रूपमा राष्ट्रिय हित विपरीत हो।